नमस्कार। आज म यहाँहरू सबैलाई सर्वप्रथम विजयादशमी 2082 को सुखद उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सच्चा शहीदहरूको सपना साकार होस्, भ्रष्टाचारको अन्त होस्, देशमा शान्ति, सुव्यवस्था र समृद्धि प्राप्त होस्। हामी सबैले यही कामना गरौँ। यो विजयादशमी पर्व कसको हो कसको होइन त्यो विवादमा म जान चाहन्न। नेपालका किराँतहरू, बौद्ध मार्गीहरू र वैदिक मार्गीहरू सबैले यो पर्वलाई आफ्नै पर्वका रूपमा मान्ने गरेको मैले बाल्यकालदेखि नै थाहा पाएको हुँ। नेपालीहरूको सबैभन्दा ठुलो चाड हो, पर्व हो बडा दशैं। अब यहाँ बडा दशैंको उपलक्ष्यमा देवीका मन्दिरमा पशु पक्षीको बलि दिनुहुन्छ कि हुँदैन, यो असाध्यै राम्रो विषय उठिराखेको छ। पहिले यो सनातन वैदिक धर्म र सनातन धर्मको भिन्नता थाहा पाउनु आवश्यक छ। वैदिक धर्म पनि सनातन, अवैदिक धर्म पनि सनातन, आस्तिक धर्म पनि सनातन, नास्तिक धर्म पनि सनातन, चार्वाक दर्शन पनि सनातन भित्रै पर्छ। यसो हुनाले सनातन आदिकालदेखि नै चल्दै आएको कुरो। मायाको धर्म र भगवानको परमात्माको धर्म दुईटा भिन्न कुरा छन्। मायाको धर्मभित्र वर्ण धर्म, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, आश्रम धर्म, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यी धर्मका विषयमा विभिन्न धर्मशास्त्रहरूले, स्मृतिशास्त्रहरूले धेरै नै आचार संहिताको उल्लेख गरेका छन्। म त्यता पनि जान्न आज। एउटा शरीरको धर्म, अर्को शरीरीको धर्म, आत्माको धर्म। आत्माको धर्ममा बलि दिनु हुँदैन, पशु बलि दिनु हुँदैन। वैष्णवहरूले पशु बलि दिँदैनन्, बलि दिन्छन् तर पशु पक्षीको बलि दिँदैनन्। वैष्णवहरूले पनि बलि दिन्छन् है, दिन्छन्। कुभिन्डोको बलि दिन्छन्, घिरौलाको बलि दिन्छन्, बलि दिन्छन्, तर पशु पक्षीको बलि दिँदैनन्। आत्माको धर्ममा हामी आत्मा हौँ, आत्माको धर्ममा बलि दिइँदैन। अब बलि किन दिइन्छ, कुन पद्धति अनुसार दिइन्छ भन्दा वैदिक पद्धति अनुसार वेदका 80,000 मन्त्रहरू सकाम कर्मकाण्डसँग सम्बन्धित छन्। सकाम कर्मकाण्ड भनेको कुनै कामना गरेर, कुनै इच्छा गरेर, सुख समृद्धि, भौतिक सुख समृद्धिको चाहना गरेर, पुत्र लाभको चाहना गरेर, कसैले कसैले धन लाभको चाहना गरेर, कसैले पदोन्नतिको चाहना गरेर, यस्तै यस्तै भाकल गर्ने भन्छन् नि। भक्तिलाई चाहिँ भक्तिबाटै भनेको यो भाकल है। भक्ति के के को लागि भने केही पाउनको लागि, यो स्वार्थको भक्ति, केही पाउनको लागि। तिमी मलाई यस्तो दिन्छौ भने म यस्तो दिन्छु, दिइसकेपछि दिने क्या। पदोन्नति दिन्छौ भने म एउटा बोको काट्छु, पहिला पदोन्नति दिनुपर्ने भगवतीले, अनि बोको काट्ने है। यस्तो खालको सिद्धि माग्नेहरूको लागि सकाम कर्म हुन्छ। त्यो सकाम कर्म वैदिक पद्धतिबाट पनि हुन्छ र तान्त्रिक पद्धतिबाट पनि हुन्छ। दुईटा पद्धति हुन्छ। कि वैदिक पद्धति पुरै शास्त्रसङ्गत प्रकारले बलि दिनुपर्छ, कि तान्त्रिक पद्धति तन्त्र शास्त्र त्यसको विधि अनुसार बलि दिनुपर्छ। काठमाडौँ उपत्यकाका अधिकांश शक्तिपीठहरू अधिकांश के 100% शक्तिपीठहरूमा तान्त्रिक विधिबाट पूजा गरिन्छ। त्यो विधि पुग्नु पर्यो। विधि पुगेन भने त्यो हत्या हुन्छ। विधि पुर्याएर बलि दिइयो, त्यो बलि हुन्छ, त्यसले स्वर्गसम्म जान पाइन्छ है। विधि पुगेको कर्मले। विधि पुगेन भने नरक जानुपर्छ है। बलि प्रथा सिद्धि प्राप्त गर्न चाहनेहरूका लागि, जसले सिद्धि लिन्छ ऊ जन्म मरणको चक्करमा परिरहन्छ। होइन, म त जन्मिन्छु मर्छु, जन्मिन्छु मर्छु, 84 लाख जुनी कस्तो हुँदो रहेछ म भोग्न चाहन्छु, 84 लाख जुनीमा पाइने सुख दुःख सबै भोग्न चाहन्छु भन्नेहरूलाई त्यो बाटो खुला छ र उनीहरूले बलि दिन्छन्। जसलाई सिद्धि चाहियो हैन, सिद्धि चाहनेहरूलाई, भुक्ति चाहनेहरूलाई, भोगको चाहना गर्नेहरूले सकाम कर्म गर्छन् र बलिदान उनीहरूले गर्छन् है। बलि दिने पशु पक्षीको बलि चलन छ, तन्त्रमा पनि छ, वेदमा पनि छ। तर विधिपूर्वक हुनु पर्यो, शास्त्र विधि अनुसार हुनु पर्यो। भएन भने भुक्ति पनि पाइँदैन, मुक्ति त कुरै भएन, स्वर्ग जानु पनि पाइँदैन, केही पनि पाइँदैन, उल्टै नरक जानुपर्छ। त्यो आफ्नो इच्छा हो। अब आत्माको धर्ममा समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम, सम्पूर्ण प्राणीहरूप्रति किरा फट्याङ्ग्रा कोरोना भाइरसलाई समेत हामीले घृणा गर्न पाउँदैनौँ, हत्या गर्न पाउँदैनौँ। सम्पूर्ण प्राणीप्रतिको समभाव रहनुपर्छ। किरा फट्याङ्ग्रा सबैलाई समान दृष्टिले हेर्नुपर्छ। यो आत्माको धर्ममा, भगवानको धर्ममा, परमात्माको धर्ममा जसलाई मुक्ति अथवा भक्तिको चाहना छ, जसले अब यो जन्म मरणबाट मलाई पुग्यो, रहर पुग्यो है, अब मलाई 84 लाख प्रकारको जन्म लिनु छैन, जन्मसँगै मरण पनि हुन्छ नि हैन, जन्म मरणको यो चक्करमा घुम्नु छैन, मलाई मुक्ति चाहियो अथवा मलाई भक्ति चाहियो, त्योभन्दा माथिको कुरा भन्नेहरूले बलि दिनुहुन्न, उहाँहरूले दिनुहुन्न, उहाँहरूले सही कुरा भन्नुभएको छ, बलि दिनुहुन्न। त्यसो हुनाले कसले बलि दिन्छ कसले दिँदैन त्यसमा विवाद गर्नु मलाई चाहिँ उचित लागेन। हाम्रो दुईटै परम्परा हो, सनातन परम्परा, वैदिक परम्परा नै हो। वेदको परम्परा र वेदान्तको परम्परा। वेदान्तभन्दा पनि माथि उपासना काण्ड छ, उपासनाको परम्परा। 80,000 मन्त्र कर्मकाण्डका छन्, सकाम कर्मकाण्डसित सम्बन्धित छन्। 16,000 मन्त्र ज्ञानकाण्डसँग सम्बन्धित छन् र 4,000 मन्त्र उपासना काण्डसँग सम्बन्धित छन्। यसकारण ज्ञान मार्गमा र भक्ति मार्गमा जानेहरूले बलि दिँदैनन्, बलि दिनु हुँदैन, बलिको समर्थन गर्दैनन्। जसलाई भुक्ति नै लिनु छ, सिद्धि लिनु छ, जन्म मरणको डर छैन, उनीहरूलाई यो अधिकार छ। यो सनातन परम्परा हो, यसमा चाहिँ कसैले गाली गलौज गर्ने कुरा हुँदैन। शास्त्रले दिएको छुट हो। आफूलाई के इच्छा लाग्छ, भुक्ति इच्छा लाग्छ भने बलिदान गरौँ, पशु पक्षीको बलि दिउँ। होइन मलाई मुक्ति चाहियो, मलाई भक्ति चाहियो, भगवानको ठाउँमा जानु पर्यो, परम आनन्द प्राप्त गर्नु पर्यो भन्ने छ भने बलि दिनु हुँदैन। यति नै कुरा गरेर मैले के कति जाने थाहा छैन, आज यहाँहरूबाट बिदा लिन्छु। नमस्कार।